यसरी यो आइडिया लाएर सारेको पोइन्सेटियाको कटिङहरू चाहिँ सबै सर्छ, एउटै पनि तपाईँहरूको कुहेर जाँदैन, बिग्रिँदैन। आउनुहोस् हेरौँ यो आइडिया चाहिँ के हो र पोइन्सेटिया कटिङ कसरी सार्नु भनेर। अब तपाईँहरू धेरैले प्रश्न गरिरहनु भएको थियो र यो भिडियो हेरेर पनि तपाईँले एउटै प्रश्न गर्नुहुन्छ, पोइन्सेटियाको कटिङ चाहिँ कहिले लाउनुपर्छ भनेर। पोइन्सेटियाको कटिङ चाहिँ तपाईँले जुन, जुलाई, अगस्तभित्र चाहिँ लगाइसक्नुपर्छ। अगस्त 15 तारिक अगाडि चाहिँ पोइन्सेटियाको कटिङहरू राखिसक्नुहोस्। नर्सरीतिर चाहिँ बेच्नुपर्ने हुन्छ उनीहरूले, त्यसै कारण एकदमै छिटो लाउँछ र हामी घरमा रोप्नुको निम्ति चाहिँ अतालिनु पर्दैन। तपाईँले जुलाई अगस्तसम्म लगाउँदा पनि आरामले हुन्छ। यो चाहिँ अब दसैँ पछाडि फुल्ने प्लान्ट हो। जब यसको नयाँ नयाँ पौलाहरू पलाएर 5 इन्ची जस्तो हुन्छ त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ अब यसलाई चाहिँ कटिङ राख्नुपर्छ भनेर। र हाम्रो पनि पौलाहरू निकै ठुल्ठुलो भइसकेको छ र हामीले चाहिँ यसको पौलाहरू काटेर निकालिरहेका छौँ। र पौलाहरू काट्दा चाहिँ एउटा कुरो याद गर्नुहोस्, ब्लेड चाहिँ अब तपाईँहरूले कि चाहिँ सेनिटाइजर लगाएर त्यसलाई सफा गरेको हुनु पर्यो कि चाहिँ नयाँ ब्लेड हुनु पर्यो। पुरानो ब्लेडले चाहिँ इन्फेक्सन हुनसक्छ। हामीले कटिङहरू निकालिसकेका छौँ। अब यो कटिङहरूलाई चाहिँ हामीले ठिक ठिक साइजमा ल्याउँछौँ, लामो छ भने। र त्यस पछाडि चाहिँ अब फेदको पातहरू जुन चाहिँ छ, फेदको पातहरूलाई चाहिँ अब हामी हटाइदिन्छौँ। टुप्पोमा चाहिँ अलिअलि पात राखेर, सबै पात चाहिँ अब चिन्डे बनाएर चाहिँ नहटाउनुहोस्, टुप्पोमा चाहिँ अलिकति पात चाहिँ राख्नुपर्ने हुन्छ र चिन्डे बनाएर चाहिँ अब पातहरू चाहिँ हटाउनु भएन। जति गाड्नुहुन्छ त्यो गाड्ने पोर्सनबाट चाहिँ, गाड्ने भागबाट चाहिँ यसरी पातहरू मजाले हटाइदिएर कटिङहरू ठिक ठिक साइजको लिनुहोस्। अब कटिङहरू चाहिँ 3 इन्चीदेखिको 5 इन्चीसम्मको कटिङहरू मजाले सर्छ। 3 इन्चीहरूको कटिङ पनि सर्छ, लामो लामो हुनुपर्छ भन्ने केही पनि छैन। र नयाँ हाँगाको पनि कटिङ सर्छ, पुरानो हाँगाको पनि कटिङहरू सर्छ, सजिलैसँगले यो कटिङहरू सर्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि अब यसको कटिङहरू लिएर चाहिँ सिधै माटोमा चाहिँ नगाड्नुहोस्। यसबाट चाहिँ अब फेदबाट र पातहरू काटेको जग्गाबाट चाहिँ चुप निस्किन्छ, यसरी सेतो सेतो। यो चुप निस्किनु चाहिँ बन्द हुनुपर्छ। यसमा चाहिँ क्यालस फर्म हुनुपर्छ। क्यालस भनेको चाहिँ अब घाउबाट घाउमा पाप्रा बसेको जस्तै हो र यसलाई चाहिँ अब हामी छायामा राखिदिन्छौँ 2 घन्टा 3 घन्टासम्म र त्यस पछाडि चाहिँ अलिअलि ओइलिन्छ पनि, यसको क्यालस पनि फर्म हुन्छ र त्यस पछाडि मात्रै यसलाई चाहिँ हामीले माटोमा गाड्ने काम गर्छौँ र त्यसो गर्दाखेरि चाहिँ कटिङहरू कुहिँदैन। पोइन्सेटियाको कटिङहरू राख्नुको निम्ति चाहिँ कि चाहिँ बलुवा लिनुपर्छ कि चाहिँ बलुवा र कोकोपिट मिलाएर लिनुपर्छ। लास्ट इयर चाहिँ हामीले बलुवा र कोकोपिट मिलाएर लिएको थियौँ, योपालि चाहिँ बलुवा मात्रै राखिरहेका छौँ। र यसलाई रोप्नु अगाडि चाहिँ हामीले बलुवालाई चाहिँ हल्कासँगले भिजाइदिन्छौँ, चिसो चिसो बनाइदिन्छौँ र त्यस पछाडि चाहिँ पानी तर्किन दिन्छौँ। त्यस पछाडि मात्रै कटिङहरू रोप्छौँ यसमा। र हामीले जति पनि कटिङहरू तयार गरेर राखेका थियौँ र त्यो चाहिँ 2-3 घन्टा भइसकेको छ र यसमा चाहिँ अब त्यो सेतो सेतो चुपहरू आउनु चाहिँ बन्द भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मजाले। कटिङहरू काट्दाखेरि चाहिँ टक्कै तपाईँले जहाँबाट चाहिँ पात निस्किरहेको हुन्छ, आँखा हुन्छ यसको, र त्यहाँको ठिक्कै मुनि चाहिँ काटेको चाहिँ राम्रो कटिङहरू। त्यसो गर्दाखेरि चाहिँ अब कटिङहरू ठक्कै माटोमा काट्दाखेरि चाहिँ त्यो जग्गाबाट चाहिँ सबभन्दा फेदबाट चाहिँ जराहरू निस्किन्छ र एकदमै राम्रो हुन्छ र हेल्दी पनि हुन्छ। हेर्नुहोस् हामीले कसरी काटेका छौँ। र अब यसको फेदमा चाहिँ हामी रुटिङ पाउडर लगाउँछौँ। रुटिङ पाउडर लगाएर चाहिँ यसलाई सार्छौँ। हामीले धेरै मेथडहरू ट्राई गऱ्यौँ, चुना लगाएर पनि ट्राई गऱ्यौँ, यसको फेदमा डल्लो डल्लो माटो लगाएर पनि ट्राई गऱ्यौँ र सबभन्दा बेस्ट मेथड चाहिँ अब यही भयो। एकछिन यसको प्लान्टलाई, कटिङहरूलाई ओइलाइदियो, ओइलाएर चाहिँ रुटिङ हर्मोन लगाएर चाहिँ अब कि चाहिँ तपाईँले बलुवामा गाड्दै कि चाहिँ बलुवा र कोकोपिट मिलाएर गाड्यो भने चाहिँ सबै कटिङहरू सरेको चाहिँ हामीले अनुभव गऱ्यौँ लास्ट इयर र बिफोर लास्ट इयर। धेरै धेरै ट्राई गर्छौँ हामीले, धेरै किसिमको मिडियाहरूमा पनि ट्राई गर्छौँ। यसरी चाहिँ प्रायः प्रायः सबै कटिङहरू सरेको थियो र साह्रै छिटो पनि नराख्नुहोस् कटिङ। जब चाहिँ बर्खा पिकमा हुन्छ त्यति बेला चाहिँ राख्नुहोस्, एकदमै पानी परिरहेको हुन्छ त्यति बेला चाहिँ यसको कटिङहरू छिट्टो सर्छ। अब हामी एउटै ठाउँको भए पनि अब कोही जग्गामा चाहिँ यसको कटिङ छिटो राख्नुपर्ने हुन्छ, कोही जग्गामा ढिलो राख्नुपर्ने हुन्छ। यसले आफै बताउँछ। जब प्लान्टमा चाहिँ नयाँ नयाँ पौलाहरू पलाउन थाल्छ, पौलाहरू निकै लामो भइसकेको हुन्छ, त्यसको अर्थात् चाहिँ अब यसको चाहिँ कटिङ राख्ने बेला भयो भन्ने बुझ्नुपर्छ। जबरजस्ती छोटो कटिङहरू हुँदा नै भर्खर मुना हालिरहेको छ, त्यो मुनाहरूलाई जबरजस्ती काटेर चाहिँ तपाईँले कटिङ नराख्नुहोस् अरूको देखेर। तपाईँले यसो याद गर्नुहोस् अब कहिले कटिङ राख्नुपर्छ भनेर। कसैको छिटो ठुल्ठुलो भयो होला तपाईँहरूको पौलाहरू, अब बुझ्नुपर्छ कि अब छिटै ठुल्ठुलो भएको छ भने छिटै कटिङ राख्नुहोस्। अब प्लान्टहरूको नेचर हेरेर पनि हामीले बुझ्नुपर्छ के गर्नु कहिले गर्नु भनेर। प्लान्टहरूले पनि बताइरहेको हुन्छ अब चाहिँ अब मेरो कटिङ राख्ने बेला भयो भने। जस्तै अब बल्बहरू लाउने बेला भएको छ भने चाहिँ बल्बबाट चाहिँ टुसा आउँछ र हामीले बुझ्नुपर्छ त्यसको अब बल्बहरू रोप्नुपर्छ भनेर। त्यस्तै प्रकारले गदौरीमा जब नयाँ पौलाहरू पलाउन थाल्छ बुझ्नुपर्छ अब त्यो पौलाहरूलाई चाहिँ हामीले काटेर चाहिँ कटिङ राख्नुपर्छ भनेर। र त्यस्तै प्रकारले पोइन्सेटिया पनि हो र पोइन्सेटियामा चाहिँ जब पौलाहरू नयाँ नयाँ पौलाहरू पलाउँछ र त्यो पौलाहरू चाहिँ 3-4 इन्चीको 5 इन्चीसम्मको पुग्छ र त्यति बेला चाहिँ हामीले यसको कटिङहरू राख्छौँ। कटिङ राखिसकेपछि चाहिँ अब पोइन्सेटियाको यो नयाँ सारेको कटिङहरूलाई चाहिँ हामीले छायामा राखिदिन्छौँ, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो परोस्। समय समयमा यसको माटो मिश्रण सुक्दाखेरि चाहिँ पानी स्प्रे गर्दै गर्छौँ, बेसी पानी चाहिँ दिनु भएन। जब यो कटिङबाट नयाँ पौलाहरू पलाउन थाल्छ र अलिकति हाइट बढेको जस्तो हुन्छ, बुझ्नुपर्छ यो कटिङहरू सर्यो भनेर, अत्तालिँदै उखाल्नु चाहिँ हुँदैन।